हेलो एभ्रिवान, नमस्ते and welcome to another video. आजको भिडियोमा हामीले नायव सुब्बाको विगतमा सोधेका प्रश्नहरूको समाधान गर्ने सन्दर्भमा 2071 सालमा सोधेको प्रश्नलाई समाधान गर्नेछौँ। यो दोस्रो खण्ड हो र अब यसको दुईवटा सेट सकिएपछि म तेस्रो खण्ड पनि लिएर आउनेछु र अहिले नायव सुब्बाको अब जीके को तयारी गर्नुपर्ने हुँदा तपाईँहरूका लागि तबसम्मका लागि मैले यो भिडियो तयार गर्नेछु र जीके तयार गरिसकेपछि तपाईँहरूले यो भिडियो पनि हेर्न सक्नुहुनेछ, केही हेल्पफुल हुनेछ भन्दै आजको भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1 मा भनेको छ, नेपालमा के कस्तो हावापानी पाइन्छ, नेपाल भौगोलिक बनोटका आधारमा लेख्नुहोस् भनेको छ। नेपालमा कस्तो हावापानी पाइन्छ, भौगोलिक बनोटका आधारमा लेख्नुहोस्। अब यो हामीले गरिसकेका छौँ अलरेडी 2081 को प्रश्न नम्बर 2 मा गरिसकेका छौँ। यद्यपि त्यहाँ ल्याएर हामीले के के गर्यौँ, कसरी गरेका थियौँ भनेर त्यहाँ देखाउनेछु। त्यहाँ तपाईँले गएर फुल भिडियो त्यहाँबाट हेर्न सक्नुहुनेछ। त्यहाँ हामीले थोरै ट्रिक सहित पढेका थियौँ, जस्तै यो सम्झिनका लागि मसला 2 चम्चा भनेर एउटा फर्मुला पनि थियो। यसमा मबाट मनसुनी, सबाट समशीतोष्ण अनि लबाट लेकाली। समशीतोष्णमा यो सबाट समशीतोष्णमा न्यानो र ठन्डा भनेर हुन्छ। अब यसमा पनि फेरि समशीतोष्ण वनस्पतिको केस, यो हावापानीको केस भयो। अनि वनस्पतिको केसमा फेरि मबाट उष्ण प्रदेशीय सदाबहार वनस्पति, यसको मनसुनी, समशीतोष्ण, न्यानो ठन्डा, लेकाली र टुन्ड्रा भनेर हावापानीमा पढिन्छ। र त्यसै गरी नै वनस्पतिमा पनि सेम हुन्छ, तर थोरै केही न केही फरक हुन्छ यसमा। अब यसको मनसुनीको ठाउँमा चाहिँ उष्ण प्रदेशीय सदाबहार वनस्पति भन्नु पर्यो। अब सबाट सबै ठिक छ, सबाट समशीतोष्ण हो, तर यसमा पतझर र कोणधारी भन्ने हुन्छ। अनि लबाट लेकाली वनस्पति नै सेम हो र टूबाट यो टुन्ड्रा वनस्पति पनि सेम नै हो। सेम भनेको टुन्ड्रा वनस्पति हावापानीमा पनि सेम हुन्छ, वनस्पतिमा पनि सेम। अनि लेकाली भनेको हावापानी र वनस्पति दुवैमा सेम हुन्छ। अब समशीतोष्ण पनि न्यानो र ठन्डा भन्ने हावापानीमा हुन्छ भने यसमा पतझर र कोणधारी भन्ने हुन्छ, यो चाहिँ जान्नुपर्ने भयो। अनि मनसुनीमा उता मनसुनी हुन्छ हावापानीमा, यता उष्ण प्रदेशीय सदाबहार वनस्पति भनेर हुन्छ। यसरी हामीले ट्रिक पनि पढेका थियौँ अघिल्लो भिडियोमा। अनि यसको उचाइ पनि जस्तै मनसुनी भनेको 59देखि 1200सम्म पाइन्छ। अनि यो समशीतोष्ण पतझर र कोणधारी भनेर यो हाइट पनि भयो, अनि लेकालीको पनि भयो, अनि टुन्ड्रा वनस्पतिको पनि भयो। यसरी बनाएका थियौँ। र यसमा एक्स्ट्रा हामीले अब नेपालको हावापानीको मुख्य विशेषता यो, यसलाई त्यो तपाईँले थप गरेर पनि लेख्न सक्नुहुनेछ यसका केही बुँदाहरू। अनि हावापानीले प्रभाव पार्ने तत्त्व भनेर पनि हामीले यसरी पढेका थियौँ। र मेन गरी यसको एन्सर मैले फर्मेटमा त लेख्दिनँ, त्यही पनि यसको मेन यो अहिले हामीले मागेको चाहिँ यहाँबाट हो, वनस्पतिको प्रकार। अनि वनस्पतिको प्रकार भनेको चाहिँ प्रकार लेख्ने, अनि कुन उचाइमा पाइन्छ भनेर यसरी यो उचाइ लेख्ने हो। यसलाई आफूले फर्मेटमा बनाउनु होला। र यसको मैले अहिले यो भिडियोमा हामीले अगाडि गरिसकेको भएर धेरै चर्चा गरिनँ। र जलसम्पदाको दुई नम्बरमा भनेको छ नेपालको जलसम्पदाको महत्त्वबारे छोटकरीमा व्याख्या गर्नुहोस् भनेको छ। यो पनि हामीले 2080 को प्रश्न नम्बर 1 मा समाधान गरिसकेका छौँ, त्यहाँ गएर म देखाउनेछु। र यसरी जलसम्पदाको महत्त्व पनि हामीले अगाडि नै पढेका थियौँ। यसरी कमान्डो किनोट बनाएर जस्तै जलसम्पदाको उपयोग हुने अथवा आयाम अथवा महत्त्व भनेर लेख्ने, अनि त्यसपछि आर्थिक क्षेत्रमा कस्तो महत्त्व हुन्छ, पर्यटन, जल यातायातहरू, ऊर्जा, व्यापार जस्ता क्षेत्रमा कस्तो महत्त्व हुन्छ। अनि त्यसपछि आर्थिक जलको युज गरेर हामीले आर्थिक कसरी, अर्थ कसरी कमाइन्छ, जस्तै गिटी, बालुवा, ग्रेगर, सिमेन्ट, शालिग्रामहरूबाट पनि केही न केही कमाइन्छ। अनि सामाजिक भनेको उपयोग उपभोग गरिन्छ, कृषि, पशुपालन, सरसफाइका क्षेत्रहरू हामीले सामाजिक दैनिक उपयोग गर्नेका विषयहरूलाई पनि समेटेर लेख्न सकियो। अनि अर्को छ सांस्कृतिक भनेको जस्तै अब आदि प्रयाग, कालीगण्डकी, सुनसरी बराह क्षेत्र, यिनीहरूबाट पनि एउटा धार्मिक मूल्य मान्यता हुन्छ। अनि तसर्थ यसबाट पनि केही सांस्कृतिक रूपमा हामीले केही कमाउन सकिन्छ। अनि राजनीतिक भनेको राजनीतिक सिमानाको पनि काम गर्छ कुनै नदीले। त्यसै अनि प्राकृतिक भनेको जैविक विविधता, वातावरण सन्तुलन, वायु प्रदूषण नियन्त्रण जस्ता विषयमा पनि के गर्दछ, जलसम्पदाको अत्यन्तै महत्त्वपूर्ण योगदान रहेको हुन्छ। यो किनोट भयो। अब यसलाई सम्झिनका लागि एउटा बहुआयामिक उपयोग भनेर हामीले अगाडि पढिसकेको, यसको डिस्क्राइब अगाडि भइसकेको छ। यहाँ मैले अब यसमा अहिले हामीलाई सोधेको छ जलसम्पदाको महत्त्व भनेर सोधेको छ, प्रश्नमा जलसम्पदाको महत्त्व भनेर सोधेको छ। तर हामीले यहाँ अगाडि उपयोग भनेर पढेका थियौँ। अब नेपालमा जलसम्पदाको यसरी यहाँ महत्त्व भनेर टपिक बनाउने, बहुआयामिक उपयोग भन्दा पनि महत्त्व भनेर टपिक बनाउने। अनि त्यसपछि यसरी जलसम्पदाको दृष्टिकोणले नेपाल संसारकै समृद्ध, एसियाकै समृद्ध मुलुक रहेकोले विभिन्न क्षेत्र र आयाममा जलसम्पदा उपयोग भनेर लाभ हासिल गर्न सकिन्छ भनेर पनि भनेको छ। यो लेख्न मजाले मिल्छ।
बहुआयामिक उपयोग भन्नु नै महत्त्व हो, यसको आवश्यकता हो, त्यसलाई नै मिलाएर लेखेको। अनि यसको जीवन र सामाजिक आयाम भनेको त जीवन र सामाजिक क्षेत्रमा महत्त्व भनेर लेख्ने। यहाँ आयामका ठाउँमा सबैका ठाउँ सबैमा महत्त्व भनेर लेख्ने। अनि त्यसपछि यहाँ पनि सबैमा महत्त्व भनेर लेख्ने। अनि त्यो लेखिसकेपछि यसको महत्त्व जीवनमा कस्तो हुन्छ त सम्पूर्ण प्राणी जगतका लागि स्वच्छ र जल आपूर्ति भयो। अनि घरायसी र सामाजिक कार्यमा उपयोग पनि भयो। अनि आर्थिक र व्यापारिक कार्यमा अघि हामीले यता जुन यो नोट पढेका थियौँ त्यसरी नै यहाँ बनाएको छ। आर्थिक कसरी कमाइन्छ त पशुपालन, मत्स्यपालन, मुख्य स्रोत ऊर्जा, व्यापार आपूर्ति भनेको छ। अनि यसरी पर्यटन प्रवर्धन, उद्योग कल कारखानामा कच्चा पदार्थ, सरसफाइ, कुलिङका कार्यहरूमा चिस्याउनका लागि पनि, अनि सिमेन्ट बालुवा ग्रेगर शालिग्राम पनि भयो। यसरी आर्थिक अर्थ कसरी कमाउने भन्ने विषयमा पनि भयो। अनि प्राकृतिक आयाम भनेको जैविक विविधता संरक्षण, वातावरण सन्तुलन, वायु प्रदूषण नियन्त्रणमा पनि यसले जल सम्पदाले टेवा, जस्तै मानौ अहिलेको धेरै समयसम्म पानी परेन भने के हुन्छ त त्यो हाम्रो यो वातावरण पनि कस्तो त्यो बादल लाए जस्तो देखिन्छ नि, एकदम परको पर पनि नदेखिने, त्यो समस्या भयो भने के हुन्छ हाम्रो शरीरमा पनि स्वास्थ्यमा पनि असर गर्छ। प्राकृतिक स्वास्थ्यमा त असर गर्यो गर्यो, हाम्रो मानवीय स्वास्थ्यमा पनि त्यसले असर गर्ने हुँदा अब के पनि गर्न सक्यो भन्दा स्वच्छ र मनोरम वातावरणका लागि, वायु प्रदूषण न्यूनीकरणका लागि पनि यसको महत्त्व छ भनेर यसरी महत्त्व भनेर भन्नु पर्यो। अनि राजनीतिक आयाममा राजनीतिक महत्त्वमा भनेर राजनीतिकका लागि कस्तो महत्त्व छ भनेर राजनीतिक सिमानाको रूपमा, क्षेत्रगत पहिचानमा, जस्तै कुनै ठाउँलाई चिनाउनु पर्यो भने हाम्रो त्यो नदीतिर घर हो अथवा नदीतिर त्यो स्थान छ भनेर यसरी भन्न सकिन्छ नि त। त्यसरी क्षेत्रगत पहिचानका लागि पनि यो महत्त्व छ। सांस्कृतिक पहिचानमा धार्मिक मूल्य मान्यताको संरक्षण प्रवर्धन गराउन पनि यसले जोड दिन्छ, महत्त्व छ। अनि सांस्कृतिक विविधता संरक्षण र प्रवर्धन गराउनका लागि पनि छ भनेर यसरी यसको महत्त्वलाई जोड दिएर लेख्ने हो। अनि समग्रमा उल्लेखित क्षेत्रहरूको उचित व्यवस्थापनद्वारा जलसम्पदाबाट बहुआयामिक उपयोग र लाभ लिन सकिन्छ भनेर लेख्न पनि सकिन्छ। र यस्तो महत्त्व रहेको छ, यसका लागि जलसम्पदा अत्यन्तै महत्त्वपूर्ण रहेको छ भनेर लेख्न पनि सकिन्छ। र प्रश्न नम्बर 3 मा भनेको छ, 3 मा भनेको छ नेपालमा वन विनाशका मुख्य मुख्य कारणहरू चर्चा गर्नुहोस् भनेको छ। यो पनि हामीले अगाडि पढिसकेका छौँ, त्यहाँलाई म देखाउनेछु। नेपालमा वन विनाशका मुख्य मुख्य कारणहरू। अब यहाँ भनेको थियो 2076 मा कस्तो प्रश्न सोधेको थियो भन्दा वन जङ्गल विनाश नियन्त्रणका उपाय भनेको थियो। अब हामीले पढ्ने बेलामा नियन्त्रणका उपाय, समस्या सबै एकै ठाउँमा राखेर पढ्नुपर्ने हुन्छ। जस्तै नियन्त्रणका उपाय भन्यो भने भनेको छ र हामीले समस्या पनि त्यसबाटै पढ्नुपर्छ। जस्तै समस्या सोधेको छ भने त्यसलाई उल्ट्याउने हो। जस्तै एउटा हेरौँ, अनि यहाँ समाधानका उपाय भनेकोमा एउटा के छ, जीविकोपार्जनका लागि हुन सक्ने अवैध कटानी रोक्ने भनेको छ। अब यसै ठाउँमा हामीले अहिले प्रश्न के सोधेको छ, वन विनाशका मुख्य कारण के के भनेको छ। मुख्य कारण के भयो त, जीविकोपार्जनका लागि अवैध कटानी, वन जङ्गलको कटानी। यसरी समस्यालाई के लेख्ने, अझ मैले त्यति बेला के भनेको थिएँ, उपायको उल्टो भनेको समस्या हो, अथवा समस्या सोधेमा यसको विपरीत गराउने भनेर लेखेको थिएँ। र अब यसैलाई नै हामीले अब अव्यवस्थित बसाइसराईले व्यवस्थित गर्ने भनेको छ। समस्या लेख्दा हामीले अव्यवस्थित बसाइसराई, अव्यवस्थित सहरीकरण भनेर यसरी अव्यवस्थित बसाइसराई मात्र लेख्ने, अव्यवस्थित सहरीकरण मात्र लेख्ने। अनि सामुदायिक वन व्यवस्थापनलाई प्रभावकारी नभएको, सामुदायिक वन व्यवस्थापन प्रभावकारी नभएको, यस्ता सोलर, जलविद्युत, वायु ऊर्जा जस्तालाई प्रवर्धन गर्न नसकिएको, काठ दाउराहरूको यिनीहरूको दुरुपयोग बढेको, अनि आवास निर्माणका लागि दोहन बढेको, घर बनाउनका लागि जङ्गल फडानी गर्ने, होइन, एग्रो फरेस्ट्रीलाई हामीले प्रोत्साहन गर्न नसकिएको, अनि कडा अनुगमन हुन नसकेको, अवैध तस्करी बढेको, अनि वन नीति तथा कार्यक्रमहरू प्रभावकारी कार्यान्वयन गर्न नसकिएको, अनि वातावरण शिक्षा र श्रमिक सचेतना प्रवर्धन गर्न नसकिएको, पूर्वाधार विकासमा न्यूनतम वनको प्रयोग गर्ने भनेको छ, तर यहाँ पूर्वाधार विकासमा न्यूनतम वनको प्रयोगभन्दा पनि अधिकतम वन प्रयोग भएको, जस्तै बाटो बनाउनु पर्यो भने पहिला वनै फडाली गर्नु पर्यो, कसैको बारी जोगाएर के गर्ने चलन छ, वन फडानी गर्ने चलन छ, अथवा कसैको जग्गा त्यहाँ बाटोको कुनै युज नै नभएको जग्गा, ढुङ्गा नै भएको जग्गा भए पनि के छ, पहिला सरकारी अथवा वन विनाश गरेर भए पनि त्यसरी पूर्वाधार विकास गर्ने काम छ, तर त्यो चाहिँ राम्रो होइन। अर्को के छ, असर र प्रभाव मूल्याङ्कनद्वारा विकास कार्यक्रमहरू सञ्चालन नगरिएको, अनि वृक्षारोपण कार्यक्रमहरू सञ्चालन नभएका अथवा वृक्षारोपण कार्यक्रम प्रभावकारी नभएको, यसरी यिनलाई उल्टो यस्ता पोइन्टहरूलाई अब यहाँ नियन्त्रणका उपाय भनेको थियो, यिनीहरूलाई हामीले विपरीत बनाएर लेख्यो भने यसको के भयो त, समस्या भयो। वन विनाशका मुख्य कारण पनि भयो, समस्या पनि भयो।
अनि उल्लेखित यहाँ अब यसमा यो लेख्नु त मिलेन, अब के लेख्नु पर्यो भन्दा त उल्लेखित समस्याहरूलाई दिगो समाधान गर्नु आवश्यक छ, अन्यथा के हुन्छ त वातावरण प्रदूषण, जलवायु परिवर्तन हुँदै वातावरणीय स्वास्थ्यमा त असर पर्छ पर्छ, मानवीय स्वास्थ्यमा पनि प्रतिकूल असर पर्न जाने हुँदा यसको दिगो र व्यवस्थित व्यवस्थापन अहिले आवश्यक छ भनेर यसरी भन्न सकिन्छ। र यहाँबाट पनि मैले त्यसरी यसको सल्युसन गरिनँ, किनभने यसबाट नै बन्ने हुँदा तपाईँले यो भिडियो यदि सुन्दै लेख्नुभएको छ भने एकदम सजिलो हुनेछ, किनभने यहाँ अब भनेको त छ, लेखेको त छैन, तर यदि तपाईँले स्क्रिनसट हानेर यो हेर्नुभएको छ भने तपाईँले बुझ्नु हुँदैन। र नेक्स्ट प्रश्नतर्फ जाउँ। नेक्स्टमा भनेको छ नेपालको आर्थिक विकासमा पर्यटन व्यवसायको महत्त्वबारे प्रकाश पार्नुहोस् भनेको छ। पर्यटन व्यवसायको महत्त्व भनेको छ, हामीले अगाडि त गरिसकेका छौँ, त्यही पनि सबै अगाडिको देखाउन थाल्यो भने यहाँ अब तपाईँले नबुझ्न सक्ने चान्स पनि धेरै हुन्छ। तसर्थ अब मैले एक दुईवटा यहाँ सात आठवटा चाहिँ गरिदिएको छु। यो नगर्नुको कारण के हो भने मैले 2075, 74-75सम्मको मैले फुल सेट गरिदिएको छु। अब त्यहाँबाट सबै रिपिटेड, त्यहाँको कन्सेप्टहरू रिपिटेड भएको छन्, तसर्थ मैले यसमा कन्सेप्टहरू अगाडिको नै देखाइदिएको छु र टोटल्ली फरक छ भने मात्र त्यहाँ त्यो अगाडि गरेको प्रश्नबाट समाधान गर्न सकिँदैन भन्ने मात्रै मैले अहिले नयाँ गरिदिएको छु। जस्तै नेपालको पर्यटन व्यवसायको महत्त्व भनेको चाहिँ अगाडि चाहिँ जिडिपीमा योगदान यस्तै सम डेटावाला सोधेको थियो, तर यहाँ पर्यटन व्यवसायको महत्त्व समग्रमा होलमा सोधेको कारणले गर्दा मैले यसको फुल फर्मेटमा गरेको छु। जस्तै विषय प्रवेश गरौँ। कुनै पनि स्थान विशेषको अवस्था र अवस्थितिको बारेमा अध्ययन, अनुसन्धान, अवलोकन तथा अनुभव सङ्कलनका लागि सँगै देशको आर्थिक क्रियाकलापका लागि के गर्नुपर्छ, त्यो आर्थिक क्रियाकलापलाई चलायमान बनाउनका लागि पर्यटन उद्योगको महत्त्वपूर्ण योगदान रहेको छ, पर्यटन उद्योग महत्त्वपूर्ण रहेको छ। अब अनुसन्धान, अवलोकन र अनुभव सङ्कलनको लागि त भयो, त्यो सँगै देशको आर्थिक क्रियाकलापलाई पनि चलायमान बनाउनका लागि पर्यटन उद्योग महत्त्वपूर्ण रहेको छ भनेर विषय प्रवेश गर्ने। अनि नेपालको आर्थिक विकासमा पर्यटन व्यवसायको महत्त्व निम्न बमोजिम रहेको छ, देखाए बमोजिमको महत्त्व रहेको छ भन्ने। अनि जिडिपीमा योगदान, अनि विश्व सामु नेपालको पहिचानद्वारा अन्तर्राष्ट्रिय साख सिर्जना र अभिवृद्धि, वैदेशिक मुद्रा आर्जन, अध्ययन अनुसन्धान प्रवर्धन गर्दै विकास सम्बन्धी नीति तर्जुमा गर्न, स्थानीय स्तरमा साना तथा घरेलु उद्योगको प्रवर्धन गर्न, रोजगारी सिर्जना गर्न, अनि कला संस्कृति प्रवर्धन गर्न, पूर्वाधार विकासमा टेवा पुर्याउन, स्थानीय अर्थतन्त्र सुदृढ गर्न भनेर यसरी पर्यटन क्षेत्रले कसरी कसरी महत्त्वपूर्ण, कुन कुन दायराबाट महत्त्वपूर्ण योगदान गरेको छ, के का लागि महत्त्वपूर्ण रहेको छ, त्यो दायराहरू ब्रेन स्ट्रोमिङ गर्दै लेख्न सकिन्छ। अनि विभिन्न शुल्क, कर आदिद्वारा सरकारलाई राजस्व प्राप्ति पनि भएको छ, सांस्कृतिक पहिचान पनि भयो, नेपालको पहिचान विदेशमा पर्यटनले के भन्छ त, नेपालमा हरेक 1 किलोमिटरमा, हरेक 2 किलोमिटरमा नेपालको के छ, सांस्कृतिक विविधता देखिन्छ त। यहाँ जाँदा कुनै संस्कार, कुनै कल्चर छ, अनि हरेक 1 किलोमिटर, हरेक 2 किलोमिटर अगाडि जाँदा फेरि अर्को संस्कार छ। पर्यटन पनि एकदम उनीहरूलाई पनि के छ, एकदम मनोरम वातावरण, डिफ्रेन्ट इन्भाइरोमेन्टमा उनीहरूलाई बस्न पनि एकदम रमाइलो भएको छ। तसर्थ त्यो अनि त्यो हाम्रो पहिचान, सांस्कृतिक पहिचानलाई पनि यसरी नेपालमा त यस्तो छ भनेर विदेशमा पनि लगेर प्रवर्धन प्रचार पनि गर्छन्, त्यो पनि एउटा महत्त्वपूर्ण भयो। अनि होटल, ट्राभल कम्पनी, एयरलाइन्स जस्ता निजी व्यवसायहरू पनि विस्तार हुने भयो। अनि निजी क्षेत्रमा पनि योगदान क्रमशः बढ्ने भयो। अनि यातायात क्षेत्रमा पर्यटनहरू त जानु पऱ्यो, पर्यटकहरू दुर्गम क्षेत्रमा, अनि एयरलाइन्सहरू पनि युज गर्नुपर्ने हुन्छ, हेलिकप्टरहरू पनि युज गर्नुपर्ने हुन्छ। यस्तो विषयलाई समेटेर लेख्नु। अत नेपालमा पर्यटन व्यवसाय आर्थिक विकासको प्रमुख आधार स्तम्भ हो, जसले समग्र राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउँछ भनेर यसरी लेख्न सकिन्छ। एउटा फर्मेट भयो, तपाईँले हेर्नुहोला पज गरेर। र नेक्स्ट क्वेसनतर्फ लागौँ। नेक्स्ट भनेको छ नेपालमा लोपोन्मुख जातिमध्ये 5 जाति र तिनको वासस्थान रहेको मुख्य मुख्य स्थानहरू लेख्नुहोस् भनेको छ। पहिला धेरै पहिला सोध्ने यस्तो सर्ट सर्ट क्वेसन सोध्थ्यो कि, जस्तै 5वटा जाति भनेको ट्याक्क 5वटा वासस्थान लेख्यो, क्वेसन सक्यो, एन्सर सक्यो। यद्यपि अहिले त त्यसको विषय प्रवेशहरू थोरै लम्बाइ चौडाइ गरेर लेख्नुपर्छ। 2071 साल 10 वर्ष अगाडिको प्रश्न हो, त्यति बेला धेरै कम्पिटिसन पनि हुँदैन थियो, ट्याक्क मागेको लेख्यो, एन्सर आयो, सक्यो, त्यस्तो पनि हुन्थ्यो। अहिले त धेरै डिजाइन गर्नुपर्ने, फर्मेट बनाउनु पर्ने, अनि मागेको कुरो त्यसमा सन्दर्भहरू जोडेर विषय प्रवेशदेखि लिएर निष्कर्षदेखि लिएर सबै लेख्नुपर्ने हुन्छ। कम्पिटिसन धेरै भएको कारणले पनि हो। तसर्थ अब यसमा पहिलाको प्रश्नहरू यस्तै यस्तै भाइभा हुने खाले हुन्छ सबै।
नेपालका लोपोन्मुख जातिमध्ये जाति र तिनको वासस्थान भनेर विषय प्रवेश गर्ने अनि जात जातिहरूको अस्तित्व धरापमा परेको, पहिचान हराउँदै जाने अवस्था नै के हो? लोपोन्मुखको अवस्था हो। भने नेपालमा 2078को जनगणना अनुसार 10वटा लोपोन्मुख जातिहरू पहिचान गरिएको छ, जुन निम्न बमोजिम रहेका छन्। अब लोपोन्मुख जाति त थाहा छ हामीलाई, मेचे, राउटे, कुशवारिया, राजी, लेप्चा, हायु, सुरेल, किसान, बनकरिया, कुसुन्डा जाति हो। र यिनको वासस्थान पनि मुख्यतया बाहुल्यताको आधारमा यहाँ लेखिएको छ, जस्तै झापा, मेचेको झापा, राउटे, सल्यान, दैलेख, जाजरकोट, कुशवारियाको लेखेको छैन। तपाईँले भेटाउनुहुन्छ भने लेख्न सक्नुहुनेछ अथवा कमेन्ट पनि गरिदिनु होला त्यहाँ तपाईँले भेटाएको सन्दर्भमा। अनि राजी भनेको दाङ, लेप्चा इलाम, हायु सिन्धुपाल्चोक, काभ्रे, सुरेल दोलखा, किसान झापा, यहाँ पाँचवटा भनेको छ, मैले सबैको लेखिदिएको प्राय। बनकरिया मकवानपुर, कुसुन्डा हिमाली जिल्लातिर पर्छन् भनेर यसरी देहाय बमोजिमको वासस्थान, जात जातिको देहाय बमोजिमको वासस्थान रहेको छ भनेर। र अहिलेको लोपोन्मुख जातिहरूको लागि हामीले हाम्रो यिनीहरूको के गर्नुपर्छ त, जनजातिहरूको जनजातिगत पहिचानहरू, यिनीहरूको धर्म संस्कृतिहरू लोप हुँदै जाने अवस्था रहेका कारणले गर्दा यिनीहरूलाई संरक्षण गर्नुपर्छ। यिनीहरूलाई त्यो संरक्षण व्यवस्थापनको नीति तर्जुमा गर्न आवश्यक छ भनेर एउटा सुझाव पनि दिन सकिन्छ। र नेक्स्ट प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 6 भनेको छ, औद्योगिक नीति 2067 को उद्देश्य लेख्नुहोस्। धेरै पहिलेको प्रश्न भएकाले अब यस्तो पनि सोध्थ्यो। औद्योगिक नीति 2067 को उद्देश्य लेख्ने अनि औद्योगिक यो प्रस्तावनाबाट लेख्न सकिन्छ। अनि औद्योगिक नीति 2067 अनुसार देखाएको उद्देश्यहरू अवलम्बन गरिएको छ भने अनि गुणस्तरीय प्रतिस्पर्धात्मक औद्योगिक उत्पादन, उत्पादकत्व, यो कानुनमा भएका विषय र प्रस्तावनामा भएका विषयहरू हुन्। उद्देश्य उनीहरूले त्यो औद्योगिक नीति अनुसारका रणनीति उद्देश्यहरूबाट पनि लिएका हुन्छन् र त्यसैले यस्ता विषयहरू एकदम टेक्निकल खाले हुन्छ कि यो प्रश्न, यसका टपिकहरू उत्पादकत्व अभिवृद्धि टाइपको, अनि कच्चा पदार्थ सिप र साधनको परिचालन, नवीनतम प्रविधि, वातावरण मैत्री उत्पादन प्रक्रिया अवलम्बन गर्ने, अनि औद्योगिक विकासका लागि आवश्यक उत्पादनशील जनशक्ति विकास गर्ने, व्यवस्थापकीय क्षमता विकास गर्ने, औद्योगिक बौद्धिक सम्पत्ति अधिकारको संरक्षण गर्ने भनेर यो कानुनमै तोकिएको विषय हो। लगायत एनबाट अन्य सपोर्टिङ बुँदाहरू खोजेर लेख्ने भनेर मैले भनेको छु। सारांश होइन, अनि एनबाट उद्देश्यबाट अझै प्रस्तावनाबाट पनि सपोर्टिङ बुँदाहरू पनि लेख्न सकिन्छ। समग्रमा उल्लेखित उद्देश्यअनुरूप नीति तथा कानुन कार्यान्वयन भएको औद्योगिक क्षेत्रको विकास हुन सक्छ अथवा भएमा यसरी यो माथिका उद्देश्यहरू सहित नीति नियमहरू बनाउने अनि त्यसको कार्यान्वयन गरेमा मात्र के हुन्छ, औद्योगिक क्षेत्रको विकास सम्भव छ, विकास हुन सक्छ भनेर भन्न सकिन्छ। र नेक्स्ट प्रश्नतर्फ जाउँ। नेपालमा रोजगारीको अवस्था कस्तो छ र विद्यमान बेरोजगारीको समस्या समाधान गर्न कस्ता उपायहरू अपनाउनु पर्ने देखिन्छ? र यसको प्रश्न समाधानतर्फ जाउँ। नेपालमा रोजगारीको अवस्था। अब रोजगारी सिर्जनाको सन्दर्भमा नेपालमा सरकारी र निजी क्षेत्रको आफ्नो पहल रहेको छ। पछिल्लो दशकमा नेपालमा रोजगारीको अभाव बढेसँगै विदेशी नै नागरिकको सङ्ख्या पनि बढेको छ। पहिला रोजगारीको अवस्था भनेको छ, तसर्थ अवस्थाबाटै हामीले विषय प्रवेश गर्नुपर्ने हुन्छ। अब यहाँ रोजगारीको समस्या के छ भनेर यहाँ अब कुनै ठाउँमा कस्तो लेखेको देखिन्छ भने बेरोजगारीको परिभाषा लेख्ने अनि त्यसपछि अर्को सब टपिक बनाउने, त्यो गर्ने होइन। नेपालमा रोजगारीको अवस्था सिधै प्रश्न यही नै सोधेको छ। तपाईँले रोजगारीको अवस्था नै सोधिसकेको भन्यो भने रोजगारी भनेको के हो, यो त्यो केही लेख्नु पर्दैन। रोजगारीका लागि आयाम तथ्यसँग जोडिएका विषयहरूलाई समेटेर अहिलेको अवस्थासँग समेटेर विषय प्रवेश गर्ने हो। रोजगारी सृजनाको सन्दर्भमा भने नेपालमा सरकारी र निजी क्षेत्रको आफ्नो पहल रहेको छ। पछिल्लो दशकमा नेपालमा रोजगारीको अभाव बढेसँगै विदेशी नागरिकको सङ्ख्या पनि बढेको छ भनेर अवस्थाको ट्रेन्डलाई लिएर हामीले विषय प्रवेश गर्ने हो। अनि त्यसपछि बल्ल नेपालमा रोजगारीको अवस्थालाई तथ्याङ्कबाट हेर्दा अथवा अवस्थालाई भनेर यसरी बनाउने हो। अनि 2000 जनगणना अनुसार विदेशीएका व्यक्तिहरू कति छन् अनि रोजगारीका लागि उपलब्ध सक्रिय जनसङ्ख्या कति छ, यसलाई त्यो 61.96% धेरै जिकेमा सोधिरहेको छ यो प्रश्न, सक्रिय जनसङ्ख्या। अनि अक्सर बेरोजगारी दर कति छ, अनि श्रम सहभागिता दर कति छ, बेरोजगारी दर यो पनि धेरै सोधेको छ, बेरोजगारी दर।
अनि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 2081-82 मा फागुनसम्म सूचीकृत भएका बेरोजगारहरू कति छन्? अनि रोजगारीमा औपचारिक क्षेत्रको योगदान वार्षिक 5 लाख श्रमिक श्रम बजार प्रवेश गर्ने गरेकोमा 3 लाख वैदेशिक रोजगारीको लागि जाने र 2 लाखले स्वदेशमा रोजगारी पाउने र बाँकी 1 लाख बेरोजगार हुने व्यवस्था रहेको छ। यसरी करेन्ट डेटाहरूलाई यसमा राख्नुपर्ने देखिन्छ। र नेक्स्ट, रोजगारीको प्रवर्धनको अवस्थालाई हेर्दा अब अवस्था भनेको छ सबल पक्ष दुर्बल पक्ष सबैलाई मिक्स गरेर लेख्ने हो। अब रोजगारीका लागि संविधानमा मौलिक हकको प्रबन्ध गरेको छ पनि एउटा राम्रो अवस्था हो। त्यस कारणले गर्दा प्रवर्धनको अवस्थालाई हेर्दा के छ त, रोजगारी प्रवर्धन गर्नका लागि व्यवस्थापन गर्नका लागि छ त केही व्यवस्था भनेर त्यस्तो व्यवस्थालाई लेख्ने हो। अनि श्रम तथा रोजगार सम्बन्धी नीति पनि छ। राष्ट्रिय रोजगार नीति 2071 एवं वैदेशिक रोजगार 2068 को व्यवस्था पनि भएको छ। रोजगारीको हक सम्बन्धी 2075 नियमावली पनि रहेको छ। अनि अब यसमा यसरी नेपालमा रोजगारीका सन्दर्भमा विभिन्न नीतिगत कार्यगत संस्थागत प्रबन्ध भए तापनि प्रभावकारी नभएको अवस्था छ। हामीले अहिले लेखेको खण्ड क हो, नेपालमा रोजगारीको अवस्था कस्तो छ र विद्यमान रोजगारीका समस्या समाधान गर्न के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ भनेको छ। यो मैले यहाँ गरेको छैन। किन गरेको छैन भने यसको दोस्रो खण्ड 2078 को प्रश्न नम्बर 6 मा गरिसकेको छ। टाइम कम भएको कारणले गर्दा मैले गरेको छैन, यद्यपि म त्यहाँ ल्याएर देखाउनेछु। र यो भयो दोस्रो खण्ड। दोस्रो खण्डमा के भनेको थियो, बेरोजगारी समस्याका लागि समस्या समाधानको उपाय भनेको थियो। यहाँ पनि त्यही नै छ, नेपालमा बेरोजगारी समस्या हल गर्न अपनाउनु पर्ने उपाय भनेको छ। अब यसलाई यो टपिक वाइज नीतिगत, कार्यक्रमगत, संस्थागत भनेर अझै छुट्टै त्यो टपिक बनाएर पनि लेख्न सकिन्छ। र त्यो नलेखेर यसरी समाधानका उपाय ठ्याक्क यसरी टपिक वाइज यसरी बुलेट वाइज लेख्न पनि सकिन्छ। अब यहाँ लेखेको के छ भने बेरोजगार निवारणका मौजुदा नीति तथा कार्यक्रमको कार्यान्वयन, नीतिलाई आवश्यकतालाई कार्यक्रम समन्वय व्यवस्थापनलाई समेटेर लेखेको यो मुद्दाहरू बनाएको यो टपिकभित्रहरू बसेर हो। जस्तै अब गरिबी र बेरोजगारी लक्षित गरी निवारणका कार्यक्रम सञ्चालन भनेको चाहिँ यहाँ कार्यक्रम छ, नीति भनेको चाहिँ अब नीति नै छ, सामाजिक सुरक्षा कार्यक्रम भनेको चाहिँ यहाँ कार्यक्रमबाट नै लिएको। यसरी टपिक वाइज छुट्याएर पनि लेखेको, यो सम्झिनको लागि पनि यो काम लाग्छ। तपाईँले यसरी किनोट बनाउन सक्नुहुनेछ। अनि औद्योगिक नीति भनेको छ औद्योगिक नीति भयो। अनि शिक्षा स्वास्थ्य लगायतका आधारभूत विषयमा लक्षित वर्गलाई सामाजिक सुरक्षा र सहुलियत प्रदानदेखि लिएर उद्योग सञ्चालन गर्ने, रोजगारी प्रवर्धन गर्ने विषयहरू भए। अनि कृषि आधुनिकीकरण, विविधीकरण, न्यूनीकरण, यान्त्रिकरण, राजनैतिक प्रतिबद्धता, शिक्षा र सचेतना प्रवर्धन गराउने विषय, सामाजिक विभेदको अन्त्य गराउने विषय, पहुँच, प्रतिनिधित्व र क्षमता विकास कार्यक्रम, उत्पादन र रोजगार केन्द्रित कार्यक्रम, युवा स्वरोजगार, महिला विकास, सबै कार्यक्रमहरू रोजगार सिर्जना गर्ने कार्यक्रमहरूलाई यहाँ लेखिएको छ। अनि बेरोजगारी तथ्याङ्क सङ्कलन, सुरक्षित लगानी मैत्री वातावरण सिर्जना गर्ने भनेको छ। अनि यसमा अब अघिको जस्तो यहाँ जुन हाम्रो फर्स्ट खण्ड थियो त्यो फर्स्ट खण्डको नलेखे पनि हुन्छ। यो यसरी सन्दर्भमा नीतिगत संस्थागत प्रबन्ध भए तापनि प्रभावकारी नभएको व्यवस्था छ भनेर यो यहाँ नलेखे पनि हुन्छ। र यसले अझै 10 मार्क्समा सोधेको कारणले अलिक धेरै लेख्न सकिन्छ। बेरोजगारी नियन्त्रणका लागि सिपमूलक शिक्षा, उद्यमशीलता विकास र रोजगारी सिर्जना गर्ने नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक छ। यसरी सरकार, निजी क्षेत्र र समाजको सहकार्यबाट दिगो रूपमा बेरोजगारी समस्या हटाउन सकिन्छ। यसरी प्रभावकारी रूपमा यो एकदम राम्रो निष्कर्ष छ। यो कानुनी रूपमा मैले खोजेर लेखेको टेक्निकल अरू पोइन्ट पनि भएका कारणले गर्दा, जस्तै सिपमूलक शिक्षा, उद्यमशीलता, इन्टरप्रेन्योरसिप यस्ता विषयहरूलाई समेटेर लेखेको छ। तसर्थ यस्तो 10 मार्क्सको क्वेसनमा अलिक धेरै सकेसम्म समस्या समेटेर अनि त्यसलाई सुझाव दिने, सोल्युसन पोजिटिभ भाइब आउने गरेर दिनुपर्छ र यसरी लेख्न सकिन्छ। यो फर्स्ट खण्ड र सेकेन्ड खण्ड भयो। अनि नेक्स्ट प्रश्नतर्फ जाउँ। नेक्स्टमा भनेको छ कानुनको शासन भनेको के हो। यो हामीले 2079 को क्वेसन नम्बर 9 मा सल्भ गरिसकेका छौँ, त्यहाँ लगेर म देखाउने नै छु। यसरी 2079 को प्रश्न नम्बर 9 मा आएर हामी हेर्दैछौँ। अहिले यो अगाडि नै सोधिसकेको प्रश्न हुँदा म अगाडिकै सोल्युसनमा देखाउँदैछु। कानुनी राज्य अब जनहितमा रही अथवा लोकतान्त्रिक विधिबाट बनेको कानुन शासन, शासक र शासितभन्दा माथि रहने राज्य व्यवस्था नै कानुनी राज्य हो भने अब यहाँ कसरी लेख्नुपर्ने हुन्छ भन्दा कानुनी शासन भन्यो भने शासितभन्दा माथि रहने शासन व्यवस्था नै अथवा शासन नै कानुनी शासन भन्ने। यदि क्वेसनमा राज्य भनेको छ भने माथि रहने राज्य व्यवस्था नै कानुनी राज्य भनेर यसरी क्वेसनमा भर पर्छ।
कानुनी शासन भनेमा शासन लेख्ने, राज्य भनेमा राज्य लेख्ने। राज्य भनेको ठाउँमा शासन लेख्न मिल्दैन, राज्य र शासन फरक हो। तसर्थ अनि प्राचीन समयमा यसको अवधारणालाई यहाँ जोड दिएर लेखेको छ। अनि प्राचीन समयमा कसरी कसरी कानुन राज्यको विकास भयो भनेर हामीले अहिले यति धेरै लेख्नु पर्दैन, लेख्न पनि सकिन्छ, किनभने हामीलाई कानुनी शासन भनेको के हो मात्रै सोधेको छ, न अवधारणा सोधेको छ न महत्त्व सोधेको छ। तसर्थ कानुनी शासनको प्राचीन समयमा ग्रिक दार्शनिक एरिस्टोटलले कुनै पनि व्यक्ति कानुनभन्दा माथि हुनुहुँदैन भन्ने कृतिद्वारा अवधारणा विकास गरेको यहाँ लेख्न मिल्छ। यो अवधारणा सोधेको कारणले गर्दा सबै कुन कुन सन्दर्भमा कसरी कानुनी शासनको विकास भयो भनेर लेखेको छ, यो लेख्न पनि मिल्छ। र हामीले चाहिँ नेपालमा कानुनी शासन, नेपालमा जस्तो मुलुकी ऐन अनि अहिलेसम्मका संविधानहरू, यो अहिले यो लेख्नुपर्ने हुन्छ नेपालको सन्दर्भमा मेन। अनि त्यसपछि कानुनी शासनका विशेषताहरू भनेर टपिक बनाउनु पर्दैन, सबै बुलेटमा लेख्ने हो। संविधान सामान्य कानुनको उपज, स्वेच्छाचारी शक्तिको अभाव, कानुन राज्यको कानुनको अगाडि सबै समानता रहने, यसका विशेषता लगायत यसका विशेषता हुन्छन् भनेर हामीले तिन चारवटा यो लाइनमा लेख्न सकिन्छ। यसरी टपिक बनाउनु पर्दैन। अनि एउटा यसमा छुटाउनु नहुने कुरा के हो भने यो औपचारिक रूपमा कानुनी शासनको अवधारणा विकास गर्ने श्रेय एबिडाइसीलाई जान्छ, जसले सन् 1885मा तीनवटा सिद्धान्तसहित introduction to the law of constitution प्रकाशन गरेका थिए। अनि त्यसै सन्दर्भमा चाहिँ कानुनी शासनको औपचारिक रूपमा विकास भएको मानिन्छ भनेर लेख्ने हो। अनि कानुनी शासनको महत्त्व कि यस्तो रहेको छ, कानुनी शासनका विशेषता यस्ता रहेका छन् भनेर, अनि कानुनी शासनका लागि नेपालमा यस्तो व्यवस्था रहेको छ भनेर ठ्याक्क बुलेट भए यसरी नै लेख्ने। यसमा यो टपिक बनाउनु पर्दैन यस्तो प्रश्नमा। यहाँ जस्तै अवधारणा भयो, अनि नेपालमा यस्तो अवधारणा भयो, अनि यसको विशेषता यस्तो छ, यसको महत्त्व यस्तो छ भनेर लेख्ने, नेपालमा यस्तो यस्तो कानुनहरू कानुनी प्रबन्धहरू रहेको छ भनेर लेख्ने। अनि त्यसपछि समग्रमा सुशासन र लोकतान्त्रिक मूल्य मान्यताको बलियो खम्बाको रूपमा कानुनी राज्य अथवा कानुनी शासन रहेको हुन्छ भनेर निष्कर्ष दिने। अगाडि यसको मोटामोटी अवधारणा अगाडि नै भएकाले यसको मैले पनि फुल फर्मेटमा लेखिनँ। नेक्स्टतर्फ जाउँ। कानुनका प्रमुख स्रोतहरू के के छन्? व्यवस्थापिका निर्मित कानुनलाई किन कानुन अन्य कानुनभन्दा महत्त्वपूर्ण किन मानिन्छ भनेको छ। अब कानुनी शासनका के अरे कानुनका स्रोतहरू, कानुनका प्रमुख स्रोतहरू, कानुन निर्माण गर्नका लागि लिइने आधार तथा सन्दर्भ स्रोतहरूलाई कानुनका स्रोतहरू भनिन्छ। सामान्य आफ्नो डेफिनेसन बनाउने कानुनको प्रमुख स्रोतहरू ध्याय बमोजिम छ। विधायन, नजिर, प्रथा परम्परा, अन्तर्राष्ट्रिय सन्धि सम्झौता। प्रमुख स्रोत भनेको छ। हाम्रो प्रमुख स्रोत र द्वितीय अथवा गौण स्रोत भन्ने हुन्छ। हामीले यहाँ प्रश्नमा कानुनको प्रमुख स्रोत मागेको सन्दर्भमा त्यसैलाई समाधान गर्दैछौँ। अनि प्रमुख स्रोतलाई मात्र लेख्दा हुन्छ। अनि व्यवस्थापिका निर्मित कानुनलाई अन्य कानुनभन्दा किन महत्त्वपूर्ण मानिन्छ भनेको छ। अनि किन महत्त्वपूर्ण मानिन्छ भनेर व्यवस्थापिकाको प्रमुख कार्य नै जनहितमा आधारित कानुन निर्माण गर्ने भएकाले, व्यवस्थापिकामा जनप्रतिनिधिहरू हुने भएकाले व्यापक छलफलद्वारा निर्माण गरिन्छ। संविधान निर्माण गर्ने प्रमुख संयन्त्र जनताको भोइस चोइस राइट सम्बोधन हुने हुँदा विज्ञ र विशेषज्ञताको समेत सहभागिता हुने भएकाले अनि सहभागितामूलक कानुन निर्माण हुने भएकोले लक्षित वर्ग र समावेशिताका उम्मेद्वारबाट समेत ग्राउन्ड रियालिटीका आधारमा कानुन प्रस्ताव हुने भएकाले अनि समग्रमा देशमा कानुन निर्माणका लागि व्यवस्थापिका निर्मित कानुन पावरफुल वेपनको रूपमा रहेको हुन्छ भनेर यसरी निष्कर्ष दिन सकिन्छ। र यो एउटा फर्मेट भयो। यसकै आधारमा तपाईँले एउटा फर्मेट आफ्नो शैली निर्माण गरेर अथवा मौलिक आफ्नो तरिकाले पनि लेख्न सक्नुहुन्छ। र नेक्स्ट प्रश्नतर्फ जाउँ। निर्वाचन प्रणाली अन्तर्गत समानुपातिक प्रतिनिधित्व भनेको के हो? संविधान सभा निर्वाचन 2064मा समानुपातिक तर्फको निर्वाचन कुन प्रक्रियाबाट भएको थियो भनेर सोधेको छ। 2064को सोधेको छ हामीलाई, आजभन्दा करिब मोटामोटी 20 वर्ष अगाडिको कुरो। यद्यपि हामीले गर्छौँ, अहिले 64को त सोध्दैन, 72कै संविधानको सन्दर्भहरू सोध्छ। र यसलाई समाधान गरौँ। समानुपातिक प्रतिनिधित्व निर्वाचन प्रणाली तथा शासकीय प्रबन्धमा राज्य प्रणालीका सबै अङ्गमा विभिन्न जात जाति वर्ग समुदायको सङ्ख्याका आधारमा प्रतिनिधित्वको अधिकार स्थापित गर्ने कार्यलाई समानुपातिक प्रतिनिधित्व भनिन्छ अथवा अधिकार नै समानुपातिक प्रतिनिधित्व हो। परिभाषा लेख्ने अनि यसको अवधारणा पनि लेख्न सकिन्छ। अनि यसमा जहाँ सम्पूर्ण देशलाई एउटा निर्वाचन क्षेत्र कायम गरी राजनीतिक दलले प्राप्त मतको आधारमा प्रतिनिधित्व सुनिश्चित हुने र राजनीतिक दलको सबै लिङ्ग, क्षेत्र, समुदाय, जनजाति र वर्गको सहभागिता सुनिश्चित गर्ने गरी उम्मेद्वार छनौट गरिन्छ भनेर अहिलेको जस्तै अहिलेको जुन निर्वाचन भयो नि त्यसलाई सम्झेर लेख्दा पनि हुन्छ। समानुपातिक अनि सैद्धान्तिक अवदानलाई हेर्दा जोन एडम्सले सन् 1776मा अमेरिकाका थिए नि, त्यहाँबाट भएको थियो यसको अवधारणा विकास भने संविधानको मस्यौदामा निकोलस फ्रेन्च संविधानविद हुन् जुन निकोलस भन्ने, उनले के गरेका थिए त सन् 1793मा व्यवस्था गरेका थिए। अनि समानुपातिक निर्वाचन प्रणालीका प्रकार, अब यहाँ सोधेको थियो 2064को समानुपातिक निर्वाचन प्रणालीको प्रकार कुनमा भएको थियो भनेर त हामीलाई सोध्दैन। अहिले निर्वाचन प्रणाली कुन आधारमा रहेको छ भनेर सोध्छ र त्यो अहिले हामीले 2072को संविधान पछिका अब निर्वाचनहरू हुन्छ, संविधानहरू हुन्छ, तिनीहरूलाई आधार मानेर लेख्नुपर्ने हुन्छ र त्यसलाई आधार मानेर जस्तै 84को हुने बनेको संविधान के अरे निर्वाचनहरू पनि त्यसलाई नै आधार मानेर हामीले यहाँ लेखिन्छ। जस्तै सूची समानुपातिक निर्वाचन प्रणालीको प्रक्रिया हुन्छ एउटा, अनि त्यसलाई भनेको राजनीतिक दलले एकल सूचीमा निर्वाचन आयोगमा पेश गर्छन् र कुल सदर मतको हिस्सामा राजनीतिक दलको प्रतिनिधित्वको आधारमा निश्चित गणना गरी गणना विधिबाट प्राप्त सिट सङ्ख्याको आधारमा सूचीमा रहेका उम्मेद्वारहरू निर्वाचित रहन्छन् भनेर भनिएको छ। र अर्को प्रक्रिया छ एकल सङ्क्रमणीय मत प्रणालीको आधार। यो नेपालमा हुने, नेपालमा अवलम्बन नै गरिने हो यो दुईवटा, त्यस कारणले दुईवटै नेपालमा अवलम्बन गर्ने हुँदा दुईवटा लेखेको छ। उम्मेद्वारको क्रम क्रय सङ्ख्या निर्धारण गरिन्छ र कम मत प्राप्त गर्ने उम्मेद्वार नै सूचीबाट हटाइन्छ। अनि पहिलो प्राथमिकतामा परेको उम्मेद्वारले प्राप्त गरेको मत निर्धारित कोटाभन्दा बाँकी रहेमा अर्को उम्मेद्वारलाई सर्दै जान्छ र उम्मेद्वारहरू सूची अनुसार अहिले रास्वपाको जुन निर्वाचन समाप्त भयो अनि तपाईँले अपडेटहरू हेर्ने सन्दर्भमा कसरी समानुपातिक चुनिए अनि त्यो विषय जान्नुहुन्छ भने यो तपाईँलाई पढ्नु पनि पर्दैन, ठ्याक्क कन्सेप्ट क्लियर हुन्छ। अनि समग्रमा राजनैतिक मामिला तथा शासकीय प्रबन्धमा लक्षित वर्गसहितको प्रतिनिधित्व कायम गराउन समानुपातिक प्रतिनिधित्व निर्वाचन प्रणाली अथवा समानुपातिक प्रतिनिधित्वको आवश्यक छ, सिद्धान्तको आवश्यक छ भनेर लेख्न सकिन्छ। र नेक्स्ट प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 11 मा भनेको छ समावेशीकरण र सकारात्मक विभेद बीचको सम्बन्ध र के भनेको छ, समावेशीकरण र सकारात्मक विभेद बीचमा रहेका समानता र भिन्नतालाई बुँदागत रूपमा लेख्नुहोस् भनेको छ। समानता र भिन्नता लेख्ने हो। समानता दुवै सहभागितामूलक सिद्धान्त हो, दुवैको लक्ष्य सामाजिक न्याय स्थापना, दुवैले समतामूलक समाज निर्माणमा सहयोग गर्छन्, राज्यद्वारा निर्देशित नीतिहरू हुन्, दुवै लोकतान्त्रिक मूल्यसँग सम्बन्धित रहन्छन्, दुवै नागरिकका हक अधिकार पर्दछन्, दुवै सशक्तिकरणका तत्त्वहरू भनेर यिनीहरूको समानतालाई लेख्ने। अनि अर्को छ समावेशी सकारात्मक विभेद र समावेशीकरणको अब भिन्नता लेख्दा छुट्टा छुट्टै बनाएर लेख्न सकिन्छ। अब विभेद भनेको सकारात्मक विभेद भनेको अन्याय र भेदभावको विरुद्ध उपचार गर्ने हो। अनि समावेशीकरण भनेको पछाडिका वर्ग सम्प्रदायलाई समावेशीकरण र सहभागिता गराउने कार्य अस्थायी प्रकृतिको हुन्छ, दीर्घकालीन प्रकृतिको हुन्छ, सीमित रहन्छ, व्यापक रहन्छ। अब समावेशीकरणमा नै के पर्छ त सकारात्मक विभेद पनि पर्छ त्यस एउटा सिद्धान्तमा, त्यस कारणले गर्दा यो व्यापक हो। अनि सम्पूर्ण समाज लक्षित हुन्छ, यस लक्ष्य समूह निश्चित हुन्छ, यसको लक्षित समूह निश्चित हुन्छ। अनि विशेष सुविधा दिने नीति हुन्छ, यसमा सबैलाई समेट्ने नीति हुन्छ, यसमा संवैधानिक प्रावधानहरू, यसमा व्यवहार र नीतिगत प्रावधानहरू हुन्छ। अनि आरक्षण, कोटा र विशेष सुविधा अन्तर्गत पर्दछ भने यसमा सहभागितामूलक समाज, शासन र प्रशासन तथा प्रतिनिधित्वहरू यसमा यो समावेशीकरणमा यस्ता पर्दछन्। समग्रमा दुवै पूरक अवधारणा हुन्, सँगै प्रयोग गर्दा मात्र वास्तविक सामाजिक न्याय र समानता र सहभागिता सम्भव हुन्छ भनेर लेखिएको छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ पज गरेर। र नेक्स्ट प्रश्नतर्फ लागौँ। नेक्स्ट भनेको छ सुशासन भन्नाले के बुझिन्छ? नेपालमा सुशासन कायम गर्न नसक्नुका चुनौतीहरू र समाधानका उपाय भनेको छ। अब यसलाई समाधान गरौँ। सुशासन शासकीय प्रबन्धमा जनसहभागिता, उत्तरदायित्व, कानुनको शासन, पारदर्शिता जस्ता सिद्धान्तमा सुसज्जित शासन व्यवस्था नै सुशासन हो।
जसलाई असल शासन, कुशल प्रशासन र उच्च अनुशासनको समष्टिगत स्वरूपको रूपमा पनि बुझिन्छ। सुशासनको अवधारणालाई हेर्दा विश्व ब्याङ्कले सर्वप्रथम सन् 1990मा गुड गभर्नेन्स शब्द Sub Saharan African from Africa from Crisis to Sustainable Development सम्बन्धी एउटा प्रतिवेदन तयार गरेको थियो। अनि त्यसमा यो उल्लेख गरेको छ कुन शब्द भन्दा गुड गभर्नेन्स भन्ने शब्द, त्यसको ल्याक अफ गुड गभर्नेन्स पनि भनिन्छ। त्यो सुशासनको अभाव भन्ने शब्द सिद्धान्तका आधारमा यसको विकास भएको। अनि युएनडिपीका अनुसार participation, accountability, rule of law and ट्रान्सपरेन्सीलाई चारवटा आधार स्तम्भको रूपमा व्यवस्था गरेको छ युएनडिपीका अनुसार। यसरी विश्वमा भएका अभ्यासहरूलाई पनि लेख्न सकिन्छ, एन्सर अझ राम्रो हुन्छ। अनि नेपालमा सुशासन कायम गर्न नसक्नुका चुनौतीहरू, समस्या भनेको छ। अनि यहाँ अहिले भएका राजनीतिक विषयहरूलाई समेटेर लेख्ने हो। राजनीतिक अस्थिरता, नीतिगत भ्रष्टाचार, दण्डहीनता, राजनीतिक पदमा नातावाद कृपावाद, नेतृत्वमा दूरदर्शिता भएन, प्रशासनमा आवश्यक राजनीतिक दबावहरू, अनावश्यक दबावहरू भयो, ब्लेमिङ कल्चर, प्रक्रियामुखी प्रशासनिक कार्यशैली, कर्मचारीलाई समय सापेक्ष विकास र अद्यावधिक गराउन सकिएन, विद्युतीय शासनलाई प्रभावकारी अवलम्बन गर्न सकिएन गराउनु, यो चुनौतीको विषयलाई चाहिँ समस्यासँग सम्बन्धित रहेकाले गर्दा यहाँ गराउनु भनेर लेखेको छ। अनि विद्युतीय शासनलाई प्रभावकारी अवलम्बन गराउनु, अनि विद्यमान ऐनको पालना भयो, अक्षरशः पालना गराउनु पनि चुनौतीको विषय भयो। अनुगमन र मूल्याङ्कन प्रणाली प्रभावकारी बनाउनु पनि चुनौतीको विषय छ अहिले। गोपनीयताको शपथले पारदर्शितामा चुनौती देखिएको छ भनेर यसरी चुनौतीका विषय पनि लेख्ने, समस्या जस्तै जस्तै हुन्छ। र अर्को छ सुशासन कायम गर्ने सन्दर्भमा रहेका जुन समस्या छन् त्यसलाई समाधान गर्ने उपाय। राजनैतिक तथा नेतृत्वगत सुधार गरेर, जस्तै राजनीतिक स्थिरता, नीतिगत भ्रष्टाचार घटाउने, दण्डहीनता अन्त्य गराउने, राजनीतिक पदमा नातावाद र कृपावाद त्यो अन्त्य गराउने, दूरदर्शिता सहितको नेतृत्व विकास गर्ने भनेर राजनीतिक नेतृत्वगत सुधार भयो। अनि प्रशासन र व्यवस्थापनमा कमजोरी हुन्छ नि तिनको सुधार भनेको प्रशासनमा भनेपछि अनावश्यक राजनीतिक दबावहरू हटाउने, ब्लेमिङ कल्चरदेखि लिएर प्रशासनिक कार्यप्रणाली, कर्मचारी तन्त्र, स्वार्थ बाँझिने विषयमा जुन निर्णय हुन्छ त्यो विद्युतीय शासन अवलम्बन, वैज्ञानिक व्यवस्थापन, अनुगमन मूल्याङ्कन, कार्यान्वयन पक्षलाई सबल बनाउने जस्ता विषयलाई जोडेर प्रशासनमा सुधार गर्नु पर्यो। अनि समन्वय, सहकार र सचेतनामूलक पहलमा सामाजिक र सार्वजनिक सुनवाई, तहगत अन्तर्गत निकाय समन्वय, जवाबदेहिता र उत्तरदायित्व प्रवर्धन गराउने, यसरी समन्वय, सहकार्य र सचेतनामूलक पहलमा पनि यसरी लेख्न सकिन्छ टपिक बनाएर। टपिक नबनाइकन पनि तपाईँले लेख्न सक्नुहुनेछ। समग्रमा सुशासनका सन्दर्भमा रहेको चुनौती तथा समस्याहरूलाई उल्लेखित उपायद्वारा समाधान गर्न सकिन्छ र यससँगै आम सर्वसाधारणमा समेत सशक्तता र सक्रियता हुनु आवश्यक रहन्छ भनेर यसरी लेख्ने हो। र नेक्स्ट प्रश्नतर्फ लागौँ। नेक्स्टमा के छ भन्दा कार्यालय व्यवस्थापनका महत्त्वबारे टिप्पणी लेख्नुहोस् भनेको छ। कार्यालय व्यवस्थापनका महत्त्वहरूको बारेमा हामीले 2080 को प्रश्न नम्बर 13 मा गएर हेर्नेछौँ। अगाडि गरिसकेको हिसाब भएको के अरे प्रश्न भएको कारणले गर्दा म अगाडि लगेर देखाउँदैछु। कार्यालय व्यवस्थापनका कार्य यहाँ भन्नु परेन, अगाडि हामीले कार्य सोधेको थियो 2079-80 सालमा। अहिले चाहिँ हामीले महत्त्व भनेर लेख्ने, कार्य नलेख्ने। अनि कार्यालय व्यवस्थापन एक व्यवस्थापकीय कला हो जसले कार्यालयको कार्य प्रक्रिया व्यवस्थापन संरचनालाई वैज्ञानिक र व्यवस्थित तुल्याउन सहयोग गर्छ भनेर मजाले लेख्न मिल्छ। अनि कार्यालय व्यवस्थापनका कार्य, अब यो लेख्नु परेन कार्य, हामीले के लेख्नु पर्यो, महत्त्व लेख्नु पर्यो, अरू सेम नै यही हो। अनि सूचना सम्बन्धी कार्य अथवा सूचना सम्बन्धी महत्त्व अथवा अभिलेख व्यवस्थापन सम्बन्धी महत्त्व भनेर सूचना प्राप्तिका लागि सूचनाको व्यवस्थित अभिलेख राख्नका लागि गराउन भनेर लेख्नु पर्यो, गराउनु भनेर पनि लेख्न सकियो। अनि सूचनाको प्राथमिकता र गोपनीयताका आधारमा वर्गीकरण गर्न, सूचनाको वितरण र ढुलाउने कार्य गर्न, यसरी महत्त्व पनि लेख्न सकिन्छ। अनि व्यवस्थापकीय कार्यमा भनेको छ योजना, सङ्गठन, नेतृत्व, निर्देशन जस्ता पोस्टहरूलाई व्यवस्थित र वैज्ञानिक बनाउने, यो व्यवस्थापकीय महत्त्व भयो। अनि स्रोत साधन सम्बन्धी महत्त्व, स्रोत साधनको महत्त्व उपयोग, जिन्सी व्यवस्थापन गर्न, स्रोत साधनको प्राप्तिमा वैधानिकता कायम गराउन, खरिद कार्यमा मितव्ययिता कायम गराउन पनि कार्यालय व्यवस्थापनको के हुन्छ, महत्त्व हुन्छ। अनि जनशक्ति सम्बन्धी कार्य गर्न अथवा जनशक्ति सम्बन्धी कार्य गर्नका लागि भनेर लेख्ने। अनि कर्मचारी भर्ना, छनौट, तालिम, वृत्ति विकास, कार्य सम्पादन, मूल्याङ्कनहरू गराउन पनि कार्यालय व्यवस्थापनको महत्त्व हुन्छ। अनि सेवा सम्बन्धी कार्यका लागि भनेर लेख्ने। अनि जनसम्पर्क व्यवस्थापन, गुनासो व्यवस्थापन, गुणस्तरीय सेवा प्रवाह, कम लागत र उच्च सन्तुष्टिहरू कायम गराउन कार्यालय व्यवस्थापनको महत्त्व छ भन्ने कार्य भन्नु परेन। अनि लगायत कार्यालय व्यवस्थापनले कार्यालयका सम्पूर्ण कार्यहरूमा पोस्टकर र सिद्धान्तद्वारा व्यवस्थापनमा सहयोग गर्दछ भनेर यसरी यो लेख्न पाइयो। यसरी यहाँ अगाडि कार्य भनेको थियो, हामीले कार्यका ठाउँमा महत्त्व राखेर टक्कै लेख्न सकिन्छ। अनि यो एउटा फर्मेट भयो। र नेक्स्टतर्फ जाउँ, प्रश्न नम्बर 14, लेखा परीक्षणको उद्देश्य के हो भनेर सोधेको छ। लेखा परीक्षणको उद्देश्य हामीले गरिएको छ। प्रश्न नम्बर 14, लेखा परीक्षणको उद्देश्य सरकारी आर्थिक कारोबारहरूको पहिचान, मापन, अभिलेखाङ्कन, वर्गीकरण, सारांशीकरण तथा प्रतिवेदन गर्ने कार्य नै कार्यसँगै देखाएका उद्देश्यहरू रहेका हुन्छन्। लेखा परीक्षणको उद्देश्यमा भनेको छ यो पहिचान, मापन, अभिलेखाङ्कन कार्य गर्ने उद्देश्यसँगै देखाएका उद्देश्य रहेका हुन्छन् भनेर विषय प्रवेश गर्ने। यसमा भन्नु परेन कार्यालय व्यवस्थापनको बारेमा अन्य अरू कुरा। अनि आर्थिक अनुशासन कायम गराउनु, कारोबारको व्यवस्थित अभिलेख राख्नु, विद्युतीय तथ्याङ्कहरू सङ्कलन गर्न सहज बनाउनु, आर्थिक पारदर्शिताका विषय। अनि लेखा परीक्षण भइसकेपछि आर्थिक पाटोलाई सम्झिने अनि ब्रेन स्टर्मिङ गर्ने अनि त्यसलाई नै लेख्ने। बजेटको सदुपयोग भयो कि भएन, आर्थिक स्रोत साधनको परिचालनमा अनियमितताका विषयहरू, अथवा अनावश्यक खर्च गर्ने, टुक्रे आयोजना बनाएर खर्च गर्ने प्रवृत्ति हुन्छ जस्ता विषयहरूलाई पनि त्यहाँ धेरै खर्च भएको छ या कन्ट्रोल गर्नुपर्ने छ। त्यो नियमितता, मितव्ययता, प्रभावकारिता र औचित्यताको पहिचान गर्दै त्यसको आधारमा मापन गर्नका लागि लेखा परीक्षणको उद्देश्य रहेको हुन्छ, त्यो गराउनु। अनि विश्वसनीय र भरोसायोग्य प्रतिवेदन तयारको आधार अनि व्यवस्थापनलाई सुधारका लागि सुझाव दिने, सार्वजनिक निकायको सम्पत्ति सदुपयोग हुन रोक्ने, सङ्गठनको प्रभावकारिता मापन गर्ने, रोक्ने। अब लेख्न भाषा लेख्नुपर्दा चाहिँ रोक्नु, गर्नु, गराउनु भनेर लेख्न सकिन्छ। प्रभावकारिता मापन गर्नु, प्रशासनमा नियमितता र मितव्ययिता कायम गराउनु, वित्तीय उत्तरदायित्व प्रवर्धन गराउनु, सार्वजनिक निकायमा एकरूपता कायम गराउनु, सरकारी कोषको वास्तविक स्थिति पत्ता लगाउनु, सङ्गठनको स्वट एनालाइसिस गर्नु, कारोबारहरूलाई कानुनी प्रमाण तथा प्रयोगयोग्य बनाउनु भनेको छ। यसरी समग्रमा सरकारको आय व्यय तथा आय तथा व्ययको समष्टिगत चित्रण गर्ने औजारको रूपमा लेखा परीक्षण रहेको हुन्छ भनेर परिभाषा दिने। अनि नेक्स्टतर्फ जाउँ, प्रश्न नम्बर 15 भनेको छ, छोटकरीमा लेख्नुहोस् कर। अब यहाँ यो सबै हामीले अगाडि गरिसकेका छौँ। 15 पनि, 15को यहाँ सेल्फ लेखिदिएको छ आफै गर्ने भनेर। अनि 16 अगाडि गरिसकेका छौँ, 17 पनि अगाडि गरिसकेका छौँ। अब यहाँ हेरौँ 16 17, 15 16 17मा के छ त? 15मा कर र बजेट छ। अब कर भनेको के हो, बजेट भनेको के हो, यो अगाडि धेरै नै दोहोरिएको कारणले मैले सेल्फ लेखेको। कर र बजेट सबैभन्दा धेरै दोहोरिएको प्रश्न पनि हो, अगाडि हामीले धेरै पटक गरिसकेका छौँ। त्यही भएर त्यो अगाडिको भिडियोमा तपाईँले हेर्नुभएको छ भने मजाले गर्न सक्नुहुन्छ। तसर्थ यो दुईटा मैले छोडिदिएको छु सेल्फ होमवर्क भनेर। नेक्स्ट, जिन्सी श्रेष्ठ प्रणाली भन्नाले के बुझिन्छ? जिन्सी श्रेष्ठ प्रणालीका प्रमुख उद्देश्यहरू के के हुन् छोटकरीमा लेख्नुहोस् भनेको छ। अगाडि गरेको छ 2076 सालको प्रश्न नम्बर 14मा। जिन्सी व्यवस्थापन भनेर हामीले यो 2079को 2076को प्रश्न नम्बर 14मा हेरिरहेका छौँ अहिले। त्यहाँ हामीले गरिसकेको विषय हुनाले मैले त्यहाँ यो रिपिट गरिनँ। जिन्सी श्रेष्ठ प्रणाली भनेको के हो अनि जिन्सी श्रेष्ठ प्रणालीको प्रमुख उद्देश्य अथवा महत्त्व भनेको थियो, यहाँ पनि त्यही नै सोधेको छ। जिन्सी व्यवस्थापन भनेको के हो? अब पहिला विषय प्रवेश गर्ने। सार्वजनिक निकायमा आवश्यक पर्ने जिन्सी सामग्रीको खरिद, योजना, कारोबार परिचालन, कारोबारको अभिलेखाङ्कन, परिचालन साथै जिन्सी सुरक्षित भण्डारण निरीक्षण गर्ने कार्य नै जिन्सी व्यवस्थापन हो। अनि जसले सार्वजनिक सम्पत्तिको सदुपयोग दुरुपयोग रोक्दै वित्तीय अनुशासन र सुशासन कायम गराउँदछ। जिन्सी व्यवस्थापनका लागि सार्वजनिक खरिद अनि जिन्सी सम्बन्धी मलेपा फारम, जिन्सी निरीक्षण प्रणाली जस्ता प्रबन्धको व्यवस्था गरेको छ भनेर यसरी विषय प्रवेश गर्ने अनि अवधारणालाई जोड्ने अनि व्यवस्थालाई जोड्ने। अनि त्यसपछि सार्वजनिक प्रशासनमा जिन्सी व्यवस्थापनको महत्त्व के छ त? महत्त्व, उद्देश्य, आवश्यकता, उपादेयता, औचित्यता के के छ भनेर सबै प्रश्न जे सोधे पनि लेख्ने यही नै हो। जस्तै जिन्सीको व्यवस्थित परिचालन गराउन, अनि उद्देश्य भनेको पनि त्यही भयो, गराउन, गराउनु, गराउने भनेर यसरी भाषा मात्रै परिवर्तन गर्ने हो। अनि जिन्सी प्रयोगमा मितव्ययिता कायम गराउनु, सार्वजनिक सेवा प्रवाहलाई इफेक्टिभ बनाउने, जिन्सी सामग्रीको महत्त्व उपयोग र लाभ लिने, जिन्सी सामग्रीको सुरक्षा र दिगोपना कायम गराउने, जिन्सीको सुरक्षित भण्डारणसँगै अफिस लेआउट आकर्षण बनाउने, कारोबारको अभिलेखाङ्कन लेखा परीक्षण कार्यमा सहयोग पुर्याउने, सार्वजनिक खरिद योजना गराउने, जिन्सीको समयमा मर्मत सम्भार गराउने अनि जिन्सी सामग्रीको प्रयोगमा जवाफदेहिता मितव्ययिता कायम गराउने राख्ने भनेर यसरी उद्देश्य रहेका हुन्छन्। जिन्सी व्यवस्थापनले के गर्छ त? सामानहरूको खरिद गर्नेदेखि लिएर त्यसको उपयोग गर्नेदेखि लिएर मर्मत सम्भार गर्ने, वितरण गर्ने, सेवा प्रवाह गर्ने र त्यसको अभिलेखाङ्कन र लेखा परीक्षणसम्मका समग्र गतिविधिलाई समेटेर यसको उद्देश्य बनाउने हो। अनि त्यसपछि समग्रमा सार्वजनिक प्रशासनबाट उच्चतम र महत्तम रूपमा जिन्सीको प्रयोग गरी प्रभावकारिता प्रवर्धन गराउन जिन्सी व्यवस्थापनको आवश्यक छ भनेर लेख्ने। अनि यो हामीले अगाडि गरिसकेको विषय डिटेलमा पढ्नु, अझै व्याख्या गर्नु तपाईँलाई बुझ्नु आवश्यक छ भने त्यहाँ गएर 76 को प्रश्न क्वेसन नम्बर 14 मा गएर फेरि हेर्नु होला, त्यो त्यहाँ डिटेलमा छ। र सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमका बारेमा लेख्नुहोस् र नेपालमा सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा के कस्ता समस्याहरू देखा परेका छन्। यो हामीले 2081 र 82 को दुवै, 81 को पनि 17मा र 82 को 17मा पनि गरिसकेका छौँ। र अहिले हामीले 2082 को प्रश्न नम्बर 17मा गएर हेरिरहेका छौँ। सार्वजनिक सेवा प्रवाह गर्ने माध्यम भनेको सोधेको छ। अब त्यो हामीले अगाडि गरिसकेका छौँ, तसर्थ म त्यहाँलाई देखाउँछु। सार्वजनिक सेवा प्रवाह गर्ने माध्यम सेवा प्रदायक निकायले सेवालाई सेवाग्राही समक्ष पुर्याउने साधन व्यवस्था तरिकाको प्रबन्धलाई सार्वजनिक सेवा प्रवाहका माध्यम पनि भनिन्छ, जसलाई दिया प्रस्तुत गरेको छ भने यसमा परम्परागत र आधुनिक पर्दछन् दुईवटा। अनि परम्परागतमा भौतिक संरचना र भौतिक उपस्थिति पर्दछ भने आधुनिकमा अहिलेका विषयहरू भए। अनि भौतिक संरचनामा सेवा प्रवाह गर्ने त के के छ त? सङ्घ प्रदेशदेखि स्थानीय तहसम्मका सबै संरचनाहरूमा मन्त्रालय, विभाग, आयोग, सचिवालय निकाय, मन्त्रालय, विभाग, कार्यालय सम्बन्धित निकाय, कार्यालय सम्बन्धित निकाय, भौतिक संरचनाहरू छन् माध्यमहरूमा। अनि भौतिक उपस्थिति भनेको प्रत्यक्ष रूपमा सेवा प्रवाह, घर दैलो कार्यक्रम, घुम्ती सेवा, हेल्प डेस्क जस्ता विषयहरू पनि के भयो, भौतिक उपस्थिति गराएर सेवा प्रवाह गर्ने माध्यम भयो, जहाँ उपस्थित हुनु नै पर्यो। या त सेवाग्राही उपस्थित, यहाँ सेवाग्राही उपस्थित हुनु पर्यो र यहाँ सेवा प्रदायक उपस्थित हुनु पर्यो। यसरी प्रत्यक्ष सेवा प्रवाह, घर दैलो, घुम्ती सेवा, हेल्प डेस्क यसरी पनि हुन्छ। जहाँ के भन्नु पर्यो, भौतिक संरचना अथवा भौतिक उपस्थिति। अब आधुनिक माध्यममा के छ त? एकद्वार प्रणाली MIS छ। हामीले चाहिएको विषय सामाजिक सञ्जालमा ठ्याक्क पाइन्छ, अनलाइन गुनासो छ, हेलो सरकार छ, फोन हान्यो, के गर्यो, अहिले अब त्यो डेभलप हुँदै गइरहेको छ। डिजिटल नागरिक वडापत्र छ, नागरिक एपहरू छ, अनलाइन दर्ता चलानी छ, ई सोसाइटी छ, लोकसेवाका फर्महरू पनि अनलाइनबाटै छ, बिल तिर्ने, पानी बिजुलीको बिल तिर्ने पनि छ। सबै सेवा प्रवाहका लागि त्यो सुविधा हामीलाई, चाहे हामीले त्यो सरकारले तिर्नुपर्ने विषय होस्, चाहे सरकारले हामीसँग लिनुपर्ने विषय होस् अथवा सरकारले हामीलाई दिनुपर्ने विषय होस्, जुनसुकै विषयमा के छ त अहिले आधुनिक माध्यम नै छ। यसरी लेख्ने हो। अनि अर्को के छ त भन्दा नेपालमा सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा यो सेकेन्ड खण्ड चाहिँ 2082मा अर्कै सोधेको थियो, हामीले अहिले यहाँ 2081मा गएर हेर्नुपर्ने हुन्छ यसको सेकेन्ड खण्डको लागि। नेपालमा सार्वजनिक सेवा प्रवाह गर्ने सन्दर्भमा के कस्ता समस्याहरू देखिएका छन् 2081को प्रश्न नम्बर 17मा। यो प्रश्न समाधानका लागि चाहिँ मैले एउटा कमान्डो नोट, किनोट सम्बन्धी बनाइदिएको थिएँ। जस्तै यहाँ सार्वजनिक सेवा प्रवाहमा समस्या भन्छ, या समस्या भनेको या अभाव हो या प्रभाव हो, या त कसैको दबाव हो, यो भनेकै समस्या हो। यति विषयमा रहेर लेख्ने हामीले। जस्तै अभाव के को त? नीतिको अभाव, नियमको अभाव, ऐन कानुनको अभाव, व्यवहारिक कार्यान्वयनको अभाव, संरचनाको अभाव, सेवाग्राही मैत्री संरचनाको अभाव, अशक्त मैत्री संरचनाको अभाव, प्रशासनमा जवाफदेहिताको अभाव, पारदर्शिताको अभाव, नियमितताको अभाव, मितव्ययिताको अभाव। अब पहिचानमा आवश्यकता पहिचान, प्राथमिकता पहिचान भएन, कज एन्ड इफेक्ट भएन, ग्राउन्ड रियालिटी भएन, जे चाहिएको थियो त्यो भएन कि हामीले जुन अनावश्यक छ त्यो चाहिँ बन्दै गयो, त्यो कानुनहरू बन्दै गयो, जुन चाहिने हामीलाई कानुन हो त्यो चाहिँ बन्दै गएन, त्यो भन्न खोजिएको। अनि सेवामा के छ त? गुणस्तरको अभाव, न्याय समानताको अभाव, सहभागिताको अभाव। अनि व्यवस्थापनमा बजेट व्यवस्थापनको अभाव, स्रोत साधन व्यवस्थापनको अभाव, जनशक्ति व्यवस्थापनको अभाव, गुनासो व्यवस्थापनको अभाव, जनसम्पर्क व्यवस्थापन अभाव, समय व्यवस्थापन अभाव, कार्यालय व्यवस्थापन अभाव, प्रविधिको अभाव, समग्र पोस्ट कर्वका अब यसलाई योजना, समन्वय, सहकार्य सबैको अभाव भनेर अभावै अभाव लेखिन्छ। तर सबैमा अभाव भनेर त लेख्नु मिलेन, यसको भएन, यो कम भयो, यसको कायम राख्न सकिनँ भनेर यस्तो भाषामा लेख्ने। तर उनले चाहिँ अब जस्तै यहाँ गुनासोको अभाव भन्ने होइन कि गुनासो व्यवस्थापन गर्न नसकिएको, जनसम्पर्क व्यवस्थापन नभएको, प्रभावकारी जनशक्ति व्यवस्थापन नभएको, बजेटको व्यवस्थापन हुन नसकेको अथवा बजेट प्रयोगमा दुरुपयोग जस्ता विषयलाई समेटेर लेख्ने हो, थोरै घुमाएर। तर हामीले सम्झिँदा के हो त? अभाव हो, जनशक्ति अभाव, समय अभाव भनेको, समय भनेको के हो? समय व्यवस्थापनको अभाव। यहाँ व्यवस्थापन छ, तसर्थ सबैमा बजेट व्यवस्थापन, स्रोत व्यवस्थापन, सबै व्यवस्थापनको अभाव, राम्रोसँग कार्यान्वयन भएन, राम्रोसँग प्रभावकारी भएन, मितव्ययिता भएन, तिनै विषयलाई लेख्ने हो। अनि प्रभाव भनेको राजनैतिक हस्तक्षेप, आचरणको अभाव, भ्रष्टाचार, अनियमितता बढेका, मूल्य मान्यताको पर्याप्त, परम्परागत कार्यशैली, अहिले आधुनिक प्रविधिलाई जोड दिन नसकिएको विषयलाई लेख्ने हो। अनि हामीलाई अहिले सोधेको यति नै हो, एउटा यो भयो। अनि अघि मैले त्यो देखाएको त आधुनिक र परम्परागत भनेर माध्यम देखाएको त्यो एउटा भयो। अनि यसलाई मिलाएर लेख्दा चाहिँ तपाईँले अब यो कमान्डो नोट अगाडि भर्खर मैले देखाएको भयो, अनि त्यसबाट मिलाएर लेख्नु होला, त्यो होमवर्क भयो। समग्रमा 2 पेज लेख्ने, त्यसलाई अझै खुलाएर जुन मैले की नोट बनाइदिएँ यसरी बनाइदिएको छु, यसलाई खुलाएर ट्याक्क तपाईँले लेख्न सक्नुहुनेछ। 2 पेज जति समग्रमा 10 मार्क्समा 1 पेज माध्यम बनाउने, 1 पेजको समस्या बनाउने, यसरी 2 पेज लेख्न सकिन्छ। र यसरी 2071 को हामीले सकेका छौँ, 2071 को। र अब 2070 र 2070 को प्रश्न र 2069 को प्रश्नको समाधान रहेको छ। अब यहाँ धेरै दोहोरिएका छन्, सबै रेड लगाएको हामीले अगाडि गरिसकेको प्रश्न भएकाले रेड छ, यहाँ पनि रेड लगाएको हामीले अगाडि गरिसकेका छौँ। अब दुईवटा भिडियो पछि म या त खरिदारको लिएर आउनेछु या यसको थर्ड पेपरको लिएर आउनेछु। तबसम्मका लागि तपाईँले जीके को तयारी गर्नुहोला। अब न परीक्षा नजिक छ, जीके को तयारी गर्नुहोस्। र यदि जीके पास भएको खण्डमा तपाईँले यहाँ आएर फेरि हेर्न सक्नुहुनेछ। अनि यसमा विगतमा 14 वर्षमा समाधान गरेका प्रश्नहरू पनि यहाँ सोधेका प्रश्नहरू यहाँ समाधान गरिएको छ। यसबाट तपाईँलाई केही फाइदा हुनेछ या त यहाँ कुनै त्यस्तो शब्दहरू तपाईँलाई फाइदाजनक शब्दहरू पनि बिचमा लेखिएका हुन सक्छन्, कुनै टेक्निकल शब्द हुन्छ, कुनै अवधारणाका विषयहरू हुनसक्छ, कुनै विषय प्रवेशका विषय, कुनै ठाउँमा सारा निष्कर्ष लेख्ने विषयहरूमा उत्कृष्ट हुनसक्छ। र समग्रमा तपाईँले एनालाइसिस गरेर कुन राम्रो लाग्छ तपाईँलाई, कुन इफेक्टिभ लाग्छ, सबैलाई सबै राम्रो लाग्दैन, यसबाट तपाईँलाई कुन सजिलो लाग्छ, कुन सहज लाग्छ त्यो आफूले चुज गरेर लेख्नुहोला भन्दै र यतिन्जेल तपाईँले हेर्नुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। र इफेक्टिभ लागेमा, तपाईँलाई भिडियो उपयोगी लागेमा सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।